नमस्कार, क्यापिटल समाचारमा स्वागत छ। म विमल थापा। सुरुमा मुख्य समाचार। वाईडबडी जहाज खरिद प्रकरणमा भ्रष्टाचार भएको भन्दै पूर्व मन्त्री शाही सहित 32 जना विरुद्ध मुद्दा दायर। कर्णाली प्रदेशका कांग्रेस सांसद शाहीको सांसद पद स्वत निलम्बित। प्रतिबद्धता अनुरूप लगानी भित्र्याउन कानून संशोधनलाई प्राथमिकता दिएको प्रधानमन्त्रीको भनाई। वैदेशिक लगानी भित्र्याउन कानून संशोधन गर्नुपर्नेमा जोड। अबदेखि घरबाटै कन्सुलर सेवा सुरु हुने परराष्ट्र मन्त्री श्रेष्ठको भनाई। विदेश बस्ने नेपाली नागरिकले घरमै बसेर आफ्नो समस्या र गुनासो व्यक्त गर्न पाउने। ताइवान भूकम्पमा परी 9 जनाको मृत्यु, 34 जना अझै बेपत्ता। बिचल्लीमा परेकाहरूको संख्या 600ले नाग्यो। र विश्व फुटबलको सर्वोच्च निकाय फिफाको विश्व वरीयतामा नेपाल 3 स्थानले तल झर्यो। नयाँ वरीयता अनुसार नेपाल 178औं स्थानमा कायम।
म अरूलाई आफ्नो अकाउन्टको पासवर्ड बताउँदिनँ। व्यक्तिगत सुरक्षाका लागि अकाउन्ट सधैँ लग आउट गर्छु।
म साथीभाइ वा अन्य कसैको फोटो खिच्नु अगाडि र सामाजिक सञ्जालमा पोस्ट गर्नु अगाडि उनीहरूको अनुमति लिन्छु।
म अपरिचित व्यक्तिको साथी बन्ने प्रस्ताव आएमा अस्वीकार गर्छु र सामाजिक सञ्जालमै भेटेको भरमा एक्लै एकान्तमा भेट्न जाँदिनँ।
म कसैले शङ्कास्पद उद्देश्यले अशोभनीय सन्देश पठाएमा तुरुन्तै प्रतिवाद गर्छु र त्यस्ता सन्देशहरू प्रमाणका लागि आवश्यक पर्छन् भनेर रेकर्डमा समेत राख्छु।
म मेरो वास्तविक जीवनमा आफूले नगर्ने काम सामाजिक सञ्जाल वा अनलाइनबाट गर्दिनँ। सामाजिक सञ्जालमा सार्वजनिक भएका गलत, भ्रामक अनि अरूको प्रतिष्ठामा आँच आउने कुनै पनि तस्बिर तथा सूचनाहरू सेयर गर्दिनँ।
सामाजिक सञ्जालको दुरुपयोगबारे सचेत रहौं र यसबाट हुन सक्ने आपराधिक क्रियाकलापको न्यूनीकरणमा एकजुट हौं। नेपाल सरकार विज्ञापन बोर्ड।
क्यापिटल समाचार तपाईले क्यापिटल एफएम लगायत देशका विभिन्न रेडियो स्टेशन, क्यापिटल टेलिभिजन HD तथा मोबाइल एप सीएमजी मार्फत संसारभर एकैसाथ सुन्दै र हेर्दै हुनुहुन्छ। अब समाचार विस्तारमा। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले तत्कालीन मन्त्री जीवन बहादुर शाही र पूर्व सचिवहरू शंकर प्रसाद अधिकारी र शिशिर कुमार ढुङ्गानासहित 32 जना विरुद्ध वाईडबडी जहाज खरिदमा भ्रष्टाचार प्रकरणमा मुद्दा दायर गरेको छ। अख्तियारले उनीहरू विरुद्ध 1,47,10,85,452 रुपैयाँ 85 पैसा बिगो मागसहित मुद्दा दायर गरेको हो। नेपाल वायु सेवा निगमका तत्कालीन नायब महाप्रबन्धक रमेश बहादुर शाह, तत्कालीन निमित्त निर्देशक तथा वरिष्ठ क्याप्टेन रविन्द्र कुमार शेरचन, तत्कालीन कानुन निर्देशक रविन्द्र श्रेष्ठ, तत्कालीन कानुन निर्देशक र हालका निर्देशक उपेन्द्र पौडेल, तत्कालीन उपनिर्देशक तथा हालका निर्देशक श्रवण रिजाल, तत्कालीन निमित्त उपनिर्देशक पारस पौडेल, तत्कालीन निमित्त उपनिर्देशक तथा हालका निर्देशक उमेश पौडेल र तत्कालीन उपनिर्देशक र हालका उपनिर्देशक बृहतमान तुलाधारलाई पनि प्रतिवादी बनाइएको छ। त्यस्तै तत्कालीन पर्यटन मन्त्री जीवन बहादुर शाही, तत्कालीन महाप्रबन्धक तथा सञ्चालक समिति सदस्य सुगत रत्न कंसाकार, तत्कालीन पर्यटन सचिव तथा सञ्चालक समिति सदस्य शंकर प्रसाद अधिकारी, भन्सार विभागका तत्कालीन महानिर्देशक तथा सञ्चालक समिति सदस्य शिशिर ढुङ्गाना, मन्त्रालयका तत्कालीन सहसचिव तथा सञ्चालक समिति सदस्य बुद्धिसागर लामिछाने, सञ्चालक समिति सदस्य टेकनाथ आचार्य, निमानुरु शेर्पा, मुक्तिराम पाण्डे पनि प्रतिवादी बनेका छन्। सम्पत्ति शुद्धिकरण विभागका तत्कालीन महानिर्देशक तथा सञ्चालक समिति सदस्य जीवन प्रकाश सिटौला, तत्कालीन सञ्चालक समिति सदस्य तथा हाल नागरिक उड्डयन प्राधिकरणका सञ्चालक समिति सदस्य रहेका अच्युत राज पहाडी, नेपाल वायु सेवा निगमका तत्कालीन कानुन निर्देशक रामहरि शर्मा सेडाई, तत्कालीन कानुन निर्देशक तथा हाल नायब महाप्रबन्धक रहेका जनकराज कालाखेती र तत्कालीन उपनिर्देशक प्रभास कुमार कर्माचार्य, तत्कालीन निर्देशक गणेश बहादुर चन्द, तत्कालीन कानुन निर्देशक कर्णबहादुर थापा र तत्कालीन निमित्त निर्देशक तथा हाल वरिष्ठ क्याप्टेन रहेका सुभाष रिजाललाई पनि प्रतिवादी बनाइएको छ।
नेपाली कांग्रेस कर्णाली प्रदेश संसदीय दलका नेता जीवन बहादुर साईको सांसद पद स्वत निलम्बनमा परेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचार मुद्दा विशेष अदालतमा दर्ता गरेपछि साईको सांसद पद निलम्बनमा परेको हो। भ्रष्टाचार निवारण ऐन 2058 अख्तियार दुरुपयोग अनुसन्धान आयोग 2048मा भएको व्यवस्था अनुसार सार्वजनिक पदमा भएको व्यक्ति विरुद्ध मुद्दा दर्ता भएमा स्वत निलम्बनमा पर्ने व्यवस्था गरिएको छ। दुईवटा वाइडबडी विमान खरिदमा भ्रष्टाचार गरेको भन्दै अख्तियारले पूर्व पर्यटन मन्त्री समेत रहेका साईसहित 32 जनालाई मुद्दा दर्ता गरेको छ। वाइडबडी खरिदमा 1 अर्ब 47 करोड रुपियाँ भ्रष्टाचार भएको दावी अख्तियारले गरेको छ। 4 मङ्सिर 2079मा भएको निर्वाचनमा साई हुम्ला प्रदेशसभा 2बाट निर्वाचित हुनुभएको थियो। 2074 सालमा कर्णालीमा काङ्ग्रेसबाट प्रदेशसभामा प्रत्यक्षतर्फ निर्वाचित हुने साई एक्ला उम्मेद्वार हुनुहुन्थ्यो। तत्कालीन नेकपा माओवादी विभाजित भएपछि गठबन्धनबाट साई कर्णालीको मुख्यमन्त्री बन्नु भएको थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रतिबद्धता अनुरूप लगानी भित्र्याउन कानून संशोधनलाई प्राथमिकता दिएको बताउनु भएको छ। लगानी बोर्डको 57औं बैठकलाई बिहिबार सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले देशको पूर्वाधार तथा सेवा क्षेत्रमा स्वदेशी र विदेशी लगानी परिचालनका लागि कानूनलाई प्राथमिकता दिएको बताउनु भएको हो। उहाँले लगानीकर्ताले थाहा पाउने गरी नेपालमा लगानीको वातावरण छ भन्ने सन्देश प्रवाह गर्नुपर्नेमा जोड दिनुभयो। बोर्डले परम्परागत र सामान्य उपलब्धि दिने गरी कार्य गरेर नपुग्ने स्पष्ट पार्दै प्रधानमन्त्री एवं लगानी बोर्डका अध्यक्ष प्रचण्डले बदलिदो परिस्थितिमा व्यापक मात्रामा निजी लगानी परिचालन गर्नुपर्नेमा जोड दिनुभयो। देशभित्र सार्वजनिक निजी साझेदारीको वातावरण विकास गर्नुपर्नेमा जोड दिँदै प्रधानमन्त्री प्रचण्डले सबै निकायहरूले पीपीपी परियोजनालाई प्रभाव पार्न सक्ने बोर्डका निर्णयहरूलाई ध्यान दिन निर्देशित पनि गर्नुभएको छ। उहाँले सार्वजनिक निजी साझेदारीका परियोजनामा परिणाममा आधारित ढाँचामा कसरी काम गर्ने भन्ने विषयमा सरकारका अन्य निकाय तथा प्रदेश र स्थानीय तहलाई समेत विशेषज्ञता प्रदान गर्नुपर्ने बताउनुभयो। उपप्रधान एवं परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठले सरकारले जनतालाई घरबाटै सार्वजनिक सेवा सहज रूपमा उपलब्ध गराउने गरी काम गरिरहेको बताउनु भएको छ। विदेशमा बसेका नेपालीले आफ्नो गुनासो तथा समस्यालाई सम्बन्धित दूतावास मार्फत सहजै दर्ता गराउन सक्ने गरी कन्सुलर सेवा विभागले बिहिबारदेखि सुरु गरेको नयाँ मोड्युलको शुभारम्भ गर्दै उहाँले सो कुरा बताउनु भएको हो।
उद्देश्य चाहिँ अझ प्रभावकारी ढङ्गले कसरी यो सूचना प्रविधिलाई प्रयोग गर्ने भन्ने रहेको छ। त्यसै अन्तर्गत सूचना प्रविधिको आधुनिकतम प्रयोगसँग जोडेर अहिले हामीले आजदेखि नयाँ मोड्युल यो प्रारम्भ गरेका छौँ, जसको विवरण हामीले देखाइ नै सकेका छौँ।
उपप्रधानमन्त्री श्रेष्ठले वर्तमान सरकारले प्रारम्भदेखि नै जनतालाई सार्वजनिक सेवा सहज र सरल रूपमा प्रदान गर्ने प्रतिबद्धता अनुसार काम गर्दै आएको उल्लेख गर्नुभयो। यो सेवा प्रारम्भपछि विदेश बस्ने नेपाली नागरिकले घरमै बसेर आफ्नो समस्या र गुनासो व्यक्त गर्न पाउने र समाधानका सम्बन्धमा भएको सम्बोधन समेत अनलाइनबाटै जानकारी लिन सक्ने उपप्रधानमन्त्री श्रेष्ठले जानकारी दिनुभयो। उहाँका अनुसार विभागले यसअघि सरकारको प्रतिबद्धता अनुसार अनलाइनबाटै प्रहरी चारित्रिक प्रमाणपत्र लिन सकिने व्यवस्था गरिसकेको छ। मन्त्री श्रेष्ठले विदेशमा रहेका दूतावासमा सीमित कर्मचारीहरूबाट धेरै सेवाग्राहीका काम गर्न यो प्रविधिको सुरुवात गरिएको जानकारी दिनुभयो। सरकारले उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेमाथि सहकारी ठगी प्रकरणमा संसदीय छानबिन समिति बनाउनु पर्ने कुनै कारण नभएको बताएको छ। विपक्षी दल नेपाली कंग्रेसले समिति गठन नगरेर सदन चल्न नदिने अडान लिइरहेको बेलामा सरकारकी प्रवक्ता रेखा शर्माले समिति बनाउने पक्षमा नरहेको बताउनु भएको हो। बिहिबार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा बसेको मन्त्री परिषद बैठकको निर्णयबारे सञ्चारकर्मीहरूलाई जानकारी दिने क्रममा उहाँले यस्तो बताउनु भएको हो।
र त्यो विषयमा प्रधानमन्त्रीज्यूले संसदमा बोलि नै सक्नु भएको छ र संसदीय समितिमा गृहमन्त्री स्वयंले पनि उपस्थित भएर त्यो कुरा बोलिराख्नु भएको छ। र अहिले यथेष्ट तथ्य प्रमाण त्यस्तो खालको संसदीय समिति बनाएरै छानबिन गर्न पर्ने स्थिति नदेखाएको भएर बनेको छैन।
शर्माले गृहमन्त्रीको विषयमा प्रधानमन्त्री आफैले सदनमा बोलिसक्नु भएको र अहिलेसम्म यथेष्ट तथ्य प्रमाणका आधारमा छानबिन समिति बनाउनु पर्ने स्थिति नदेखिएको समेत बताउनुभयो। सहकारी ठगी प्रकरणमा मुछिएका व्यक्ति नै गृहमन्त्री बनेको आरोप लगाउँदै प्रमुख प्रतिपक्षी कंग्रेसले छानबिन समिति बनाउनु पर्ने माग राखी संसद अवरुद्ध गर्दै आएको छ। नेकपा एमाले राष्ट्रिय सभाको उपाध्यक्षमा विमला घिमिरेलाई उठाउने भएको छ। राष्ट्रिय सभा एमाले संसदीय दलका नेता देवेन्द्र दाहालका अनुसार उपाध्यक्षमा विमला घिमिरेलाई उम्मेद्वार बनाउने निर्णय भएको हो। राष्ट्रिय सभाको उपाध्यक्ष नेकपा एसले पाउने सहमति भएको हो नि भन्ने प्रश्नमा उहाँले त्यस्तो केही सहमति नभएको बताउनु भएको छ। यो विषयमा नेकपा एसले आफै प्रचार गरेको उहाँले बताउनुभयो। गठबन्धनमा सहमति गरेर नै एमाले उपाध्यक्षमा आफ्नो उम्मेदवारी उठाउने निर्णय गरेको दाहालले बताउनुभयो। चार दलीय गठबन्धनको बैठकले भने सुरुमा राष्ट्रिय सभाको अध्यक्ष माओवादी र उपाध्यक्ष एमाले पाउने सहमति गरेको थियो। गठबन्धनमा नेकपा एस मिसिएपछि यो सहमतिलाई संशोधन गर्दै एमालेलाई उपाध्यक्ष दिने लाइन हटाएको थियो। जनता समाजवादी पार्टी जसपाले समानुपातिक सांसदका लागि बाँकेकी हसिना खानको नाम सिफारिस गरेको छ। समानुपातिक सांसद मन्जु शर्मा अन्सारीको निधन भएपछि सो स्थानमा खानको नाम सिफारिस गरेको हो। पार्टीको बिहिबार बसेको केन्द्रीय कार्यकारिणी समितिको बैठकले 27 वर्षीय खानलाई सिफारिस गर्ने निर्णय गरेको सो पार्टीका केन्द्रीय प्रचार प्रसार तथा प्रकाशन विभाग प्रमुख पूर्ण बस्नेतले जानकारी दिनुभयो। उहाँका अनुसार बिहिबारको बैठकले लुम्बिनी प्रदेश सरकारलाई विश्वासको मत नदिने पनि निर्णय गरेको छ। काठमाडौँका मेयर बालेन शाहको चरित्र हत्या गरेको सम्बन्धी मुद्दाको अनुसन्धान पूरा गरेर प्रहरीले अनुसन्धान प्रतिवेदन बुझाएको छ। फागुन 30 मा प्रहरीले पक्राउ गरेका रामचन्द्र पौडेललाई चैत्र 1 मा जिल्ला अदालत काठमाडौँले थुना बाहिर राखेर अनुसन्धान गर्न आदेश गरेको थियो। सो मुद्दाको अनुसन्धान पूरा गरेर सरकारी वकिल कार्यालयमा अनुसन्धान प्रतिवेदन पेश गरिएको जिल्ला प्रहरी परिसर काठमाडौँका सूचना अधिकारी एसपी नवराज अधिकारीले बताउनुभयो। काठमाडौँ महानगरपालिकाको पत्रको आधारमा प्रहरीले आरोपी विरुद्ध विद्युतीय कारोबार ऐन 2064 को कसुरमा अनुसन्धान गरेको थियो। पौडेलले मेयर शाहको चरित्र हत्या गरेको आरोप लागेको छ। चालु आर्थिक वर्षको हालसम्म काठमाडौँ उपत्यकाबाट 1847वटा मोटरसाइकल चोरी भएको प्रहरीको तथ्याङ्कले देखाएको छ। तीमध्ये 374 मोटरसाइकल फेला परेका छन्। फेला परेका मोटरसाइकलहरूमध्ये 291वटा सम्बन्धित धनीलाई हस्तान्तरण गरिएको केन्द्रीय प्रहरी प्रवक्ता तथा प्रहरी नायब महानिरीक्षक भीमप्रसाद ढकालले सो कुरा बताउनु भएको हो। उहाँका अनुसार 24वटा आवश्यक कारवाहीका लागि सम्बन्धित कार्यालयमा र 17वटा भन्सार कार्यालयमा बुझाइएको छ। ढकालका अनुसार बाँकी 42वटा मोटरसाइकल सम्बन्धित धनीलाई बुझाउने क्रममा रहेका छन् र चोरीमा संलग्न 29 जनालाई प्रहरीले पक्राउ गरी आवश्यक कानूनी कारवाही गरेको उहाँले बताउनुभयो। पछिल्लो समय चोरी भएको मोटरसाइकल खोजी र अनुसन्धानमा नेपाल प्रहरी सक्रिय रूपमा लागेको छ। यसैगरी आर्थिक वर्ष 2079-80 मा 1850वटा मोटरसाइकल चोरी भएका थिए। तीमध्ये 551 मोटरसाइकल प्रहरीले फेला पार्न सफल भई 479वटा सम्बन्धित व्यक्तिलाई बुझाएको थियो। सो अवधिमा ट्राफिक प्रहरीले 38 जनालाई पक्राउ गरी आवश्यक कानूनी कारबाही गरेको जनाएको छ। आर्थिक वर्ष 2078-79 मा 1604वटा मोटरसाइकल चोरी भएका मध्ये 506वटा प्रहरीले फेला पारेको थियो। 434वटा मोटरसाइकल सम्बन्धित व्यक्तिलाई बुझाएको केन्द्रीय प्रहरी प्रवक्ता ढकालले बताउनुभयो। सो अवधिमा ट्राफिक प्रहरीले 45 जनालाई पक्राउ गरी आवश्यक कानूनी कारबाही गरेको थियो। चोरीका मोटरसाइकलको पारपूर्जा खोली पुराना सक्कली मोटरसाइकलमा राख्ने गरेको अनुसन्धानबाट पत्ता लागेको प्रहरी वरिष्ठ उपरीक्षक श्रेष्ठले बताउनुभयो। आफ्ना सवारी साधन चोरी हुन नदिन सम्बन्धित धनी नै चनाखो हुनु बुद्धिमानी हुने उहाँको भनाइ छ। चोरी हुनेबाट सचेत गराउन समय समयमा प्रहरीले सचेतनामूलक पर्चा वितरण तथा कार्यक्रम सञ्चालन गर्ने गरेको उहाँले बताउनुभयो। धेरैजसो साँझ र रातको समयमा मोटरसाइकल चोरी हुने गरेको निवेदन आउने गरेको प्रहरीको भनाइ छ। 12 दशी गाउँपालिका 1 का 33 वर्षीय देवनारायण राजवंशीले खुकुरी प्रहार गरी श्रीमतीको हत्या गरेका छन्।
4 दिन अघि मात्र वैदेशिक रोजगारीबाट फर्किएका उनले श्रीमती 33 वर्षीय ममसरी राजवंशीको हत्या गरेको जिल्ला प्रहरी कार्यालय झापाका प्रहरी उपरीक्षक मिलन केसीले बताउनुभयो। श्रीमतीलाई परपुरुषसँग लागेको आरोप लगाउँदै घाँटीमा खुकुरी प्रहार गरी हत्या गरेको देखिएको उपरीक्षक केसीले जानकारी दिनुभयो। प्रहरीले देवनारायणलाई पक्राउ गरिसकेको छ। ममसरी दिपज्योति मावि राजगढमा शिक्षण पेसामा आबद्ध रहेकी थिइन्। मुस्ताङलाई राष्ट्रिय राजमार्गसँग जोड्ने बेनी जोमसोम कोराला सडक अन्तर्गत सबैभन्दा जोखिमयुक्त र साँगुरो काभ्रे बादरजुङ र घोप्टीभिर क्षेत्रको सडक विस्तार, पहिरो र कटान रोकथामका लागि एक एङ्करिङ गर्न थालिएको छ। साँगुरो अवस्थामा रहेको काभ्रेभिरको सडकलाई फराकिलो र ग्रेड सुधार गरेर सुरक्षित बनाउन रक एङ्करिङ र रक नेलिङ प्रविधिको प्रयोग गरिएको बेनी जोमसोम कोराला सडक आयोजनाले जनाएको छ। तल बग्ने कालीगण्डकीले बनाएको खोज र विस्फोटक पदार्थको प्रयोग गरी भित्ता काटेर सडक फराकिलो बनाउँदा पहाड थर्किएर कमजोर हुने र थप पहिरो खस्ने जोखिम देखिएपछि रक एङ्करिङ गर्न थालिएको हो।
यस स्थानमा चाहिँ सबसर्फेस वाटरले गर्दा पोहोर चौडाइ पुगिसकेको सडक पनि बगाएको थियो र यसमा हामीले चाहिँ भित्र हेर्दाखेरि रक देखियो र रकमा एङ्करिङ गर्न सकिने, रकमा हामीले एङ्करिङ गर्न सकेपछि स्ट्रक्चर चाहिँ स्टेबल हुन सकिने हामीले एनालाइसिस डिजाइन पनि गऱ्यौँ र त्यस पश्चात हामीले यसमा कम्प्रेसरले चाहिँ रडहरू एङ्कर गरेर र त्यसमा कङ्क्रिटिङ गरेर एउटा बेस, स्टेबल बेस निकाल्न अहिले तयारी भइरहेको छ।
म्याग्दी र मुस्ताङको सिमानामा रहेको करिब 2 किलोमिटर दूरीको काभ्रे भिर, बादरजुङ भिर र घोप्टे भिर क्षेत्र बेनी जोमसोम कोराला सडकको सबैभन्दा जोखिमयुक्त मानिन्छ। चीन र भारत जोड्ने सबैभन्दा छोटो दूरीको राष्ट्रिय गौरवको कालीगण्डकी कोरिडोर अन्तर्गत म्याग्दीको काभ्रेभिरदेखि मुस्ताङको घाँसासम्म अक्करे पहाड छिचोलेर मार्ग खोलिएको सडकमा रकफल ढुङ्गाको पहिरो खस्ने र काली गण्डकीले कटान गर्ने समस्या रहेको छ। नेपाली बजारमा सुनको मूल्यले नयाँ कीर्तिमान कायम गरेको छ। स्थानीय बजारमा बिहिबार पहेँलो धातुको मूल्य प्रति तोला 1000ले वृद्धि भई हालसम्मकै उच्च मूल्य कायम भएको हो। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार बुधबार प्रति तोला 1,33,000मा कारोबार भएको छापावाल सुन बिहिबार 1000ले बढेर 1,34,000 बराबरको मूल्य निर्धारण भएको छ। तेजाबी सुन बुधबार प्रति तोला 1,32,350मा कारोबार भएकोमा बिहिबारका लागि भने 1,33,350 बराबरको मूल्य निर्धारण भएको छ। चाँदीको मूल्य पनि तोलामा 40ले वृद्धि भएको छ। बुधबार प्रति तोला 1610मा कारोबार भएकोमा बिहिबारका लागि भने 1650 बराबरको मूल्य निर्धारण भएको छ। पछिल्लो 25 वर्ष यताकै सबैभन्दा शक्तिशाली भूकम्पको चपेटामा परेको ताइवानमा उद्धारकर्मीहरू अझै पनि बिचल्लीमा परेका 6 जनाको उद्धार गर्ने प्रयासमा जुटेका छन्। बुधबार बिहान पूर्वी क्षेत्रमा रहेको हुआलेइन नजिक केन्द्र बिन्दु भएर गएको 7.4 म्याग्निच्युडको भूकम्पमा परेर 9 जनाको मृत्यु भएको छ भने 1000 भन्दा बढी घाइते भएका छन्। सुरुङ र राष्ट्रिय निकुञ्जमा फँसेका धेरैलाई हेलिकप्टरबाट उद्धार गरिए पनि अझै 34 जना हराइरहेका छन्। हराइरहेका वा बिचल्लीमा परेकाहरूको संख्या बिहिबार 100बाट बढाएर 600 जना पुर्याइएको छ। पहाडी क्षेत्रमा खोज सुचारू भए पनि यो संख्या बढाइएको हो। सडकमा क्षति पुगेका कारण धेरै ठाउँमा उद्धारकर्मीहरू पुग्न सकेका छैनन्। उनीहरूलाई आकाशबाट राहत र खानाका सामग्रीहरू खसालिएको स्थानीयले जानकारी दिएका छन्। र विश्व फुटबलको सर्वोच्च निकाय फिफाको विश्व वरीयतामा नेपाल खस्किएको छ। फिफाले बिहिबार सार्वजनिक गरेको नेपाल 3 स्थान तल झरेको छ र नयाँ वरीयता अनुसार नेपाल 178औं स्थानमा पुगेको छ। नेपाल गत फेब्रुअरीमा 2175औं स्थानमा थियो। दक्षिण एसियातर्फ भारत शीर्ष स्थानमा रहेको छ। फिफा वरीयतामा भारत 4 स्थान तल खस्किँदै 121औं स्थानमा पुगेको छ। यस्तै मालदिप्स दोस्रो स्थानमा रहेको छ। मालदिप्स 61औं स्थानमा रहेको छ भने नेपाल भने तेस्रो स्थानमा रहेको छ। नेपालभन्दा तल बंगलादेश 184, भुटान 185, पाकिस्तान 195 र श्रीलङ्का 204 स्थानमा रहेको छ। फिफा वरीयतामा विश्व विजेता अर्जेन्टिना शीर्ष र उपविजेता फ्रान्स दोस्रो स्थानमा यथावत रहेका छन्। बेल्जियम एक स्थान सुधार गर्दै तेस्रो स्थानमा पुगेको छ भने इङ्ल्यान्ड चौथो स्थानमा रहँदा ब्राजिल पाँचौं स्थानमा यथावत छ। यस्तै पोर्चुगल छैटौं, नेदरल्यान्ड सातौं, स्पेन आठौं, इटली नवौं र क्रोएसिया दशौं स्थानमा रहेका छन्। खेल समाचारसँगै अहिलेलाई क्यापिटल समाचार सकियो। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। वाइड बडी जहाज खरिद प्रकरणमा भ्रष्टाचार भएको भन्दै पूर्व मन्त्री शाहीसहित 32 जना विरुद्ध मुद्दा दायर। कर्णाली प्रदेशका काङ्ग्रेस सांसद शाहीको सांसद पद स्वत निलम्बित। प्रतिबद्धता अनुरूप लगानी भित्र्याउन कानून संशोधनलाई प्राथमिकता दिएको प्रधानमन्त्रीको भनाई। वैदेशिक लगानी भित्र्याउन कानून संशोधन गर्नुपर्नेमा जोड। अबदेखि घरबाटै कन्सुलर सेवा सुरु हुने परराष्ट्र मन्त्री श्रेष्ठको भनाई। विदेश बस्ने नेपाली नागरिकले घरमै बसेर आफ्नो समस्या र गुनासो व्यक्त गर्न पाउने। ताइवानमा भूकम्पमा परी 9 जनाको मृत्यु, 34 जना अझै बेपत्ता। बिचल्लीमा परेकाहरूको संख्या 600ले नाग्यो। विश्व फुटबलको सर्वोच्च निकाय फिफाको विश्व वरीयतामा नेपाल 3 स्थानले तल झर्यो। नयाँ वरीयता अनुसार नेपाल 168औं स्थानमा। हवस् त अहिलेलाई क्यापिटल समाचार सकियो। जाँदा जाँदै मनाङको नार्पा भूमि गाउँपालिका सडक सञ्जालबाट वञ्चित हुँदा यहाँका मानिस घाँसदाउरा र खाद्यान्न ढुवानीमा घोडा, खच्चड तथा याकको प्रयोग गर्ने गरेका छन्। यस क्षेत्रमा बसोबास गर्नेहरू मोटार बाटो पुग्ला र हिन्डुलदेखि सामान ओसार पसार गर्न सहज होला भनेर पर्खाइरहेका छन्। यो भिडियो छाड्दै म विमल थापा बिदा हुन्छु। नमस्कार।
हिट चल्यो भने फेरि पत्रकार आएर के के चल्यो भने फेरि भन्न आउँदैन कुराहरू।